समादरणीय वन्दनीय भक्त महानुभावहरू, आज हरिशयनि एकादशी व्रत। आज हामी हरिशयनि एकादशी व्रत कथा महात्म्य श्रवण गर्नेछौँ। यदि विविध कारणले तपाई व्रत बस्न सक्नु भएन भने पनि, व्रत बसे पनि नबसे पनि यो कथा महात्म्य श्रवण गर्नाले व्रतको पूर्ण फल प्राप्त हुन्छ। आजैका दिनबाट भगवान श्री हरिनारायण क्षीरसागरमा गए शेषनागमाथि शयन गर्दै हुनुहुन्छ र आजकै दिनबाट चतुर्मास व्रत कथा पनि आरम्भ हुँदैछ। आजको यो दिव्य कथा तपाई हामीले श्रवण गर्दछौँ भनेदेखि तपाई हाम्रा जति पनि जान अन्जानमा पाप भएका थिए ती सबै पापहरू नष्ट भएर जाने गर्दछन्। तपाई हाम्रो घरमा दरिद्रता हरण भएर जान्छ र स्वयं साक्षात भगवान लक्ष्मी नारायणको तपाई हाम्रो घरमा वास हुने गर्दछ। हो प्रिय भक्त महानुभावहरू, तपाई व्रत बसे पनि नबसे पनि यो कथा अन्तिम समयसम्म सुन्नुभयो भने तपाईलाई अनन्त अनन्त पुण्य प्राप्त हुने गर्दछ, भगवानको साक्षात कृपा प्राप्त हुने गर्दछ। आउनुहोस् प्रिय भक्त महानुभावहरू, कथा श्रवण गर्नु पूर्व तपाई हामी सबैले हात जोडेर नमस्कार गर्नुहोला। सर्वप्रथम हामी मङ्गलाचरण गर्नेछौँ, भगवानको वन्दना गर्नेछौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। प्रेमले भन्नुहोला, हरिशयनी एकादशीको जय हो, श्री लक्ष्मी नारायण भगवानको जय हो। समादरणीय वन्दनीय भक्त महानुभावहरू, यदि हजुरको अगाडि पुष्प फुलहरू छन् भने हात जोडेर नमस्कार गर्नुहोला। यदि त्यो सम्भव भएन भने पनि हजुरले नमस्कार गरेर सर्वप्रथम हामी भगवानको वन्दना गर्नेछौँ, मङ्गलाचरण गर्नेछौँ, तत्पश्चात हामी कथा श्रवण गर्नेछौँ। ॐ श्री गणेशाय नमः। श्री गुरु चरण कमलेभ्यो नमः। ॐ श्री इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। वक्रतुण्ड महाकाय कोटि सूर्य समप्रभा निर्विघ्नं कुरु मे देवा सर्वकार्येषु सर्वदा। लम्बोदरं परमसुन्दरमेकदन्तं रक्ताम्बरं त्रिनयनं परमं पवित्रम् उद्यान दिवाकरकरो जलकाय कान्तां विघ्नेश्वरं सकलविघ्न हरं नमामि। ॐ कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभं नासाग्रे वरमोतिकङ्कणतले वेणुकरे कङ्कणं सर्वाङ्गे हरिचन्दनं सुललितां कण्ठे च मुक्तावली। गोपाल स्त्री परिवेष्टितो विजयते गोपाल चूडामणि। श्री कृष्णचन्द्र भगवानको जय हो। समादरणीय वन्दनीय भक्त महानुभावहरू, युधिष्ठिर महाराज भन्नुहुन्छ, आषाढस्य सिते पक्षे किं नाम एकादशी भवेत्, को देवा को विधिस्तस्य एतदाख्याहि केशवः। अब आज अषाढ शुक्ल एकादशीको कथा भन्दछु। युधिष्ठिर महाराजले भन्नुभयो, हे केशव, हे भगवान श्री कृष्ण, अषाढको शुक्ल पक्षमा के नाम गरेको एकादशी हुन्छ, त्यस एकादशीको देवता को हो र के विधि हो, यो कुरा बताई बक्सियोस् भनेर युधिष्ठिर महाराजले भगवान श्री कृष्णलाई सोध्नुहुन्छ। श्री कृष्ण उवाच, कथयामि महीपाल कथामाश्चर्यकारिणीं कथायामाशया ब्रह्मा नारदाय महात्मने। श्री कृष्ण भगवान भन्नुहुन्छ, हे महिपाल राजन, हे युधिष्ठिर महाराज, जुन कथा महात्मा नारदलाई ब्रह्माले भन्नुभएको थियो त्यो आश्चर्य लाग्दो कथा म तिमीलाई भन्दछु, सुन। नारदले भन्नुभयो, हे ब्राह्मण, आषाढको शुक्ल पक्षमा कुन नामको एकादशी हुन्छ? विष्णुका आराधनाका लागि प्रसन्नतापूर्वक त्यो कथा मलाई सुनाइ बक्सियोस्। ब्रह्माजीले भन्नुहुन्छ, हे मुनि श्रेष्ठ, हे कलिप्रिय, झगडा लाउनमा निपुण मुनिश्रेष्ठ नारद, तिमी वैष्णव अर्थात् विष्णुका प्रिय छौ, यसैले राम्रो प्रश्न गरियौ। संसारमा यो एकादशी भन्दा पवित्र अर्को कुनै दिन छैन। सम्पूर्ण पाप नाश पार्नका लागि प्रयत्नपूर्वक अषाढ शुक्ल एकादशीको ब्रह्म व्रत गर्नु पर्दछ। त्यसै कारण तिमीलाई म बताउँछु, कुनै पनि एकादशीको व्रत पुण्य दिने, पाप नास्ने, इच्छा पूर्ति गर्ने हुन्छ। यस्तो जो मनुष्यहरूले लोकमा गर्दैनन् ती सारा मनुष्यहरू नरकगामी हुन्। आषाढमा शुक्ल पक्षमा पर्ने एकादशी हरिशयनि एकादशी भन्ने नामले विख्यात छ। ऋषिकेश भगवानको प्रीतिका लागि यो उत्तम व्रत सबैले गर्नुपर्दछ। अब तिम्रा सामुमा पुराणहरूमा उल्लेख गरिएको कल्याणकारी कथा भन्दछु, जुन कथा सुन्नाले मात्रै पनि ठुल्ठुला पाप विनाश हुन्छ। उहिले सूर्यवंशमा जन्मेका मन्धाता नामका राजर्षि थिए। ती सत्य प्रतिज्ञ तथा पराक्रमी चक्रवर्ती राजा भएका थिए। तिनले प्रजाहरूलाई आफ्नै छोराहरूलाई जस्तै गरी धर्मपूर्वक पालना गर्दथे। तिनको राज्यमा कसैलाई पनि पीर मर्का रोग व्याधि अनिकाल भएन। तिनका राज्यमा सारा प्रजाहरू आतङ्करहित धन धान्यले भरिपूर्ण थिए अनि राजाको भण्डारमा अन्यले कमाएको द्रव्य छँदै थिएन। यस्ता प्रकारले राज्य गर्दा तिनको धेरै वर्ष बित्यो। यसका बाद कुनै पनि समयमा पूर्व पाप कर्मको फल आइलाग्यो र उनका देशमा 3 वर्षसम्म पटक्कै पानी परेन। त्यस खडेरीले गर्दा त्यहाँका सारा प्रजाहरू भोकले पीडित भएर खिन्न भए। अन्नको अभावले पीडित तिनका देशवासी प्रजाहरू स्वाहा स्वधा वषट्कार वेद ध्यानले वर्जित हुँदा भए। समादरणीय वन्दनीय भक्त महानुभावहरू, त्यसपछि एक दिन सारा प्रजाहरू भेला भई राजा भाठाउँ आएर राजालाई यो कुरा भने, हे राजन, प्रजाहरूको हित हुने कुरो सुनाइ बक्सियोस्। पुराणहरूमा बुद्धिमान विद्वानहरूले पानीलाई नारा भनी भनेका छन्। त्यो पनि भगवानको अयन अर्थात् स्थान हो। त्यसै कारणले भगवानलाई नारायण भनिन्छ। ती मेघरूपी भगवान विष्णु सदा सर्वत्र सर्वव्यापी हुनुहुन्छ। उहाँले नै वृष्टि गर्नुहुन्छ, वृष्टिले नै अन्न उब्जन्छ अनि त्यस अन्नबाट प्रजावर्ग बढ्दछ। हे नृपति, त्यो अन्नको अभाव भयो भने प्रजावर्ग क्षयमा प्राप्त हुन्छ। तसर्थ हे नृपश्रेष्ठ, यस्तो काम गरिबक्सियोस् जे गर्दा तपाईँको देशमा कुशल होस्। तब राजाले भने, तपाईहरूले साँचो कुरा भन्नुभयो, कुनै कुरो पनि झुटो कुरो भन्नुभएको छैन। अन्न नै ब्रह्ममय भनिएको छ र अन्नमा नै सारा लेख रहेको टिकेको छ। अन्नाद् भवन्ति भूतानि जगदन्नेन वर्तते इत्येवं श्रूयते लोके पुराणे बहुविस्तरे।
अन्नबाट जीव हुन्छन्। जगत अन्नले नै वर्तमान छ। लोकमा यही नै सुनिन्छ र अनि यही कुरा पुराणमा पनि विस्तारपूर्वक बताइएको छ। राजाहरूको अपराधले नै प्रजाहरूलाई पीडा दुःख हुन्छ। बुद्धिले विचार गर्दा म आफूले गरेको दोष केही देख्दिन, तथापि प्रजाको इच्छाले प्रयत्न गर्छु। यस्तो विचार गरेर ती राजा आफ्नो ठुलो सैन्यका साथ विधातालाई नमस्कार गरेर घना बाक्लो ठुलो जंगलमा जाँदा भए र मुख्य मुख्य मुनिहरूका तपस्याले पवित्र भएका आश्रमहरूमा घुम्न लागे। तब राजाले कुनै आश्रममा आफ्ना तेजले दिशाहरूलाई झलमल्ल पारेर रहेका मानौ दोस्रो बरो जस्ता बाह्रका पुत्र अङ्गिरस ऋषिलाई देखे। ती ऋषिलाई देखेर अत्यन्त हर्षित भएका राजा आफ्नो वाहनबाट ओर्लेर ती मुनिका चरण कमलमा दुवै हात जोडेर शिर राखेर नम्रतापूर्वक ढोगेर त्यहीँ खडा रहे। अनि ती मुनिले पनि ती राजालाई स्वस्तिवाचन पूर्वक आशीर्वाद दिएर ती राजाको राज्य र राज्यका साथै अङ्गको बारेमा सोधे। अनि राजाले पनि आफ्नो कुशल बताएर मुनिको पनि शान्तिबारे सोधे। त्यसपछि मुनिले राजा आउनका कारण सोधे। अनि मुनिका शिष्यहरूले बिछ्याइदिएको योग्य आसनमा बसेर ती मुनि श्रेष्ठलाई आफ्नो आउनको कारण बताए। राजाले भने, हे भगवान, धर्मपूर्वक मैले पृथ्वीको पालन गर्दा पनि अनावृष्टि अकाल भयो, यसबारेमा म केही पनि जानिरहेको छैन। हे ब्रह्मा, यसै संशयलाई मेटाउन लागि तपाईका पास म आएको हुँ। योग शक्तिका उपायले प्रजाहरूलाई सुखी हुने गराइदिनुहोस्। तब ऋषिले भन्नुभयो, हे राजन, चारै युगमा उत्तम मानिएको यो सत्ययुग हो। यसमा मानिसहरू विधिपूर्वक वेद पढ्दछन् या वैदिक मत मान्दछन्। यस युगमा धर्मका चारै पाउ हुन्छन्। यस युगमा तपस्या गर्ने ब्राह्मण मात्र हुनुपर्छ, अरू वर्ण हुनुहुँदैन। हे राजेन्द्र, तपाईको देशमा जो शूद्र हो त्यो तपस्या गरिरहेको छ। त्यसको त्यो गर्नु नहुने कामले गर्दा पानी परिरहेको छैन, त्यसलाई मार्ने प्रयत्न गर, जसले गर्दा पनि नपर्ने दोष मेटिन्छ। अनि राजाले भने, त्यो निरपराधीलाई त्यस तपस्या गर्ने तपस्वीलाई म मार्दिन। तसर्थ यस्तो धर्मको उपदेश गर्नुहोस् जसले उपद्रवको विनाश होस्। तब ऋषिले भन्नुभयो, हे नृपति, यदि तिम्रो यस्तो विचार छ भने तब तिमी आषाढ महिनाको शुक्ल पक्षमा हरिशयनी पद्मा एकादशी नामले प्रसिद्ध एकादशीको व्रत गर। यो एकादशी सारा सिद्धि दिने र सम्पूर्ण उपद्रव शान्त गर्ने हुनाले त्यस एकादशीको व्रतको प्रभावले अवश्य सुवृष्टि हुनेछ। तसर्थ हे राजान, सारा प्रजासहित र सारा परिजनसहित भएर यस एकादशीको व्रत गर। ती मुनिको यस्तो वचन सुनेपछि राजा मन्धाता आफ्नो घरमा आए। अनि अषाढ महिना लागेपछि हरिशयनी एकादशीको व्रत चारै वर्णका सबै प्रजाहरूका र आफ्ना सारा कर कुटुम्ब परिजनका साथ भएर गरे। हे राजन युधिष्ठिर, त्यस्ता प्रकारले ती राजा मन्धाताले व्रत गरेपछि वर्षमान सम्मान पानी पानी वर्ष्यो, सारा भूमि जलामय भयो र धान आदि अन्नले सम्पन्न भयो। ऋषिकेश प्रसादेन जना सौख्यम प्रपेदिरे एतास्मात् कारणादेवा कर्तव्यम व्रतमोत्तमम्। तब ऋषिकेश भगवानका कृपाले सारा जनता सुखी भए। यसै कारणले नै यो उत्तम व्रत गर्नु पर्दछ। भुक्ति र मुक्ति दिने, सारा लोकलाई सुखी गराउने, यसको पठन र श्रवणले मात्रै पनि व्रती मनुष्य सारा पापबाट छुट्दछ। हे राजन, यो एकादशी देवशयनी नामले पनि प्रख्यात छ।
हरिशयनी नामले पनि प्रख्यात छ र त्यसै गरेर पद्मा एकादशी नामले पनि प्रख्यात छ। भगवानको प्रसन्नताका लागि यस एकादशी शयन व्रत गर्नै पर्दछ। हे श्रेष्ठ राजा, मोक्ष चाहने जनहरूले प्रत्येक साल यो शयन व्रत गर्नुपर्छ। चतुर्मास व्रतको आरम्भ पनि यसै एकादशीमा अर्थात् आजदेखि नै गर्न सुरु गरिन्छ। अनि युधिष्ठिरले भने, हे कृष्ण, विष्णुको त्यो शयन व्रत कसरी गर्नुपर्छ? हे भगवान कृष्ण, कृपा गरेर त्यो चतुर्मासको व्रतको बारेमा पनि मलाई बताउनुहोस् भनेर स्वयं भगवान श्री कृष्णलाई सोध्नु भएको छ। शृणु पार्थ प्रवक्ष्यामि गोविन्द शयन व्रतम चतुर्मासे चयन युक्तान् यस्तानि व्रतानि वै। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे पार्थ पृथपुत्र युधिष्ठिर, अब म गोविन्द शयन अर्थात् देवशयनी एकादशीको व्रतको बारेमा बताउँछु र चतुर्मासमा जो अरू अरू व्रतहरू भनिएका छन् ती ती व्रतहरूको बारेमा पनि बताउँछु, ध्यानसित सुन। कर्कट राशिमा सूर्य गएपछि अषाढ शुक्ल पक्षको एकादशीमा जगन्नाथ भगवान मधुसूदनलाई सुताओस् अनि सूर्य तुला राशिमा गएपछि फेरि हरिलाई उठाओस्। बीचमा मलमास परे पनि क्रमैले यही विधि गर्नुपर्छ। अर्थात् तुला राशिको सूर्यले भोगेको एकादशी हुनुपर्छ। अघि पछि हरिलाई यानि भगवानलाई नसुताओस्, त्यस्तै नउठाओस् नै। अषाढको शुक्ल पक्षमा पर्ने एकादशीमा उपवास अर्थात् व्रत बसेर मात्रै अर्थात् हरिलाई सुताएर मात्रै हे युधिष्ठिर, चतुर्मासमा पर्ने अरू व्रतहरूको परिकल्पना अर्थात् व्रत बस्ने विचार गर्नुपर्छ। यस्ता प्रकारले विष्णुको स्वर्ण प्रतिमा स्थापना गरेर शुद्ध अति पवित्र अरूले नछोएको जलले स्नान गराउनु पर्छ र शङ्ख चक्र गदा धारण गरेको अनि पीतम्बर वस्त्र पहिरिएको अत्यन्त सुन्दर विष्णुको प्रतिमालाई हे युधिष्ठिर सेतो वस्त्रले ढाकिएको सेतै तकिया भएको र सफा सेतो पलङमा शयन गराउनु पर्दछ। अनि इतिहास पुराणका ज्ञाता वेदमा पारङ्गत ब्राह्मणले दही दुध घिउ मह मिश्री आदि मिलाएर बनाएको पञ्चामृतले स्नान गराएर अर्थात् त्यस्तो पञ्चामृत चढाएर अनि सुगन्धित चन्दन लगाइदिएर धूप दीप नैवेद्यहरूले राम्रा सेता बास्ना आउने फुलहरूले पाण्डव तलको यो मन्त्र पढ्दै बार बार पूजा गर्नु पर्दछ। हे ऋषिकेश, तपाई लक्ष्मीका साथ पूजा गरिएर शयन गराउनु भएको छ। हे जनार्दन, हे देवेश, तपाई लक्ष्मी समेत भएर मेरा उपार कृपा गर्नुहोस् अर्थात् प्रसन्न हुनुहोस्। हे जगन्नाथ, तपाई सुते छँदामा चार अचर सहितको सारा जगत नै सुत्दछ। हे युधिष्ठिर, यस्ता प्रकारले त्यो माथि भनिएको जस्तै गरी विष्णुको प्रतिमा स्थापना गरेर त्यसै प्रतिमाको अगाडि रहेर प्रत्येक वर्षको 4 महिनामा अर्थात् हरिशयनी एकादशीदेखि हरिबोधनी एकादशीसम्म मनुष्यले नियमपूर्वक चतुर्मासको व्रत गर्नु पर्दछ। प्रेमले भन्नुहोला श्री लक्ष्मी नारायण भगवानको जय हो। आजका आनन्दको जय जय हो। श्री कृष्ण चन्द्र भगवानको जय जय हो। जय जय श्री भविष्योत्तर पुराणे श्री कृष्ण अर्जुन संवादे विष्णु शयन्येकादशी हरिशयनि एकादशी महात्म्यं शभम्। ॐ पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेव वशिष्यते। ॐ शान्तिः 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 सुशान्तिर्भवतु।